फाइनली म आज जाँदैछु मेरो बोयफ्रेन्डलाई भेट्नुलाई। ओ my God, एकछिन सास फेर्नु पर्यो। वर्कआउट गर्न एक्साइटेड पनि। ला, कति पछि जाँदैछु, के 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 भन्न आएन। सो अब चाहिँ म हिँडेँ जिमको लागि। मैले यसरी आज चाहिँ जिम आउटफिट लगाइसकेको छु। ओ my God guys, आज म finally after 3 months complete नै भयो भनौँ होइन। आफ्टर 3 मन्थ पछि चाहिँ म जाँदैछु मेरो फेभरेट प्लेस भनौँ न। ओ my God, कति पछि के कस्तो हुँदो रहेछ धेरै ग्याप भएपछि त। सो फाइनली म आज जाँदैछु मेरो बोयफ्रेन्डलाई भेट्नुलाई। ओ my God, कस्तो मुटु ढुकढुक भइरहेछ। धेरै ग्याप भएपछि यसरी जाँदाखेरि चाहिँ ला जस्तो खोइ के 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 हुँदो रहेछ क्या। बोयफ्रेन्ड चाहिँ किन भनेको भने, किन भन्दाखेरि जसको बोयफ्रेन्ड छ, जसको लभ लाइफ राम्रो चलिरहेको छ, जो रिलेसनमा छ नि, त्यो मान्छेहरू चाहिँ एकदमै वर्ल्डकै ह्याप्पिएस्ट पर्सन हुन्छ अरे क्या, एकदमै खुसी हुन्छ अरे क्या उनीहरू।
अच्छा, हमको सिखा रिया है।
चाहिँ मायामा एकदमै त्यो पावर हुन्छ अरे कि मायाको होइन। त्यही भएर बोयफ्रेन्ड हुने मान्छेहरू, गर्लफ्रेन्ड हुने मान्छेहरू चाहिँ एकदमै खुसी हुन्छ अरे नि त। त्यो भएर चाहिँ मेरो लागि भनेको चाहिँ जिम हो बोयफ्रेन्ड। त्यही भएर म त्यहाँ पुगेपछि चाहिँ म यति धेरै खुसी हुन्छु कि त्यो खुसीको कुनै सीमा हुँदैन। त्यही भएर मैले बोयफ्रेन्ड भनेको। ओके, let's go. आज चाहिँ म तपाईँहरूलाई गएर मेरो जिम पनि देखाउने छु। अनि 3 महिनापछि जाँदैछु, अनि कसरी गर्ने के गर्ने भनेर त्यो कन्फ्युज पनि छ। अनि धेरै ग्याप भएर बसेर होला, अब त्यो कसरी फर्ममा आउने भन्ने कुरा पनि खोइ के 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 एकदमै मिक्स फिलिङ छ। सो त्यो गएर भेटौँला। म तपाईँहरूलाई देखाउने छु, आज मेरो जिम पनि देखाउँछु म तपाईँहरूलाई। सो यहाँ कस्तो लाज लाज पनि लाग्यो है, यसरी कति पछि जिमको ड्रेस लाएर यसरी बाटोमा हिँड्दाखेरि त। तर केही छैन, म त्यहाँ गएपछि फेरि म आफ्नो जोनमा आइहाल्छु। सो किप वाचिङ। जानु। मेरो मुड स्विङ, मेरो मुडको केही भर छैन। म घरबाट कपाल यसरी बाँधेर आएँ होइन, कपाल यसरी बाँधेर आएँ होइन, मलाई बिच बाटोमा आउँदा आउँदै अब यो कपाल बाँध्न मन लाग्यो। धन्न मसँग ब्यागमा 5-10 रुपियाँ रहेछ। अब म लबर किन्छु र कपाल बाँधेर जान्छु जिम। मलाई छोडेर खोइ धेरै पछि गएर होला, मलाई के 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 आइरहेछ कि मेरो दिमागमा सोच। ल जाऊँ, पुग्न लाग्यो।
मेरो 5 रुपियाँ पैसा देखाउँदै म गएँ बाटोको कस्मेटिक पसलमा। त्यस पछाडि मैले 5 रुपियाँको कस्तो लबर आउँछ भनेर सोधेँ। त्यस पछाडि
मेरो मुड स्विङ, कपाल घर किन छोडेर आएको थिएँ, अहिले म यहाँ बाँधिसकेँ। धन्न लक्कीली मसँग 15 रुपियाँ पैसा रहेछ कि मेरो ब्यागमा। ओ my God guys, म मेरो जिम आइपुगेँ। गाइजहरू, म धेरै 2-3 महिनाको ग्यापमा आएको त मेरो मेम्बरसिप पनि छैन, केही पनि छैन, सबै डिलिट भयो के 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 भनेर केही देखाइरहेको छैन। त्यस पछाडि म भित्र पनि पस्न पाइरहेको छैन कि त्यो मेरो मेम्बरसिप नभएर। अनि म बनाउँदैछु।
दाइलाई सोध्छु।
हँ?
दाइलाई सोध्छु।
कतै देख्या हो?
कसलाई?
हजुर।
हेर न।
भेट भयो हाम्रो?
अँ, भेट भएको छ। म ठुलो सेलिब्रेटी हो नि त। सो साथीहरू, मैले चाहिँ यहाँनिर रिन्यू गराइसकेँ। अब चाहिँ म जान्छु भित्र मेरो जिममा।
Welcome, welcome.
finally Thank you. साथीहरू, म चाहिँ फाइनली जिम आइपुगेँ।
अलमोस्ट 3 महिना घरमा आनन्दले एक्लै बस्ने बानी भइरहेको, एक्कासी जिमको यो क्राउड देख्दा एकछिन म आत्तिको पनि थिएँ। त्यस पछाडि म डाइरेक्ट गएँ जिममा साइड। म चाहिँ यहाँ गएर अब एकछिन वार्मअप गर्छु भनेर गएको थिएँ। अनि त्यस पछाडि आफूलाई सुरुमै मिररमा हेरेँ, के कस्तो हुँदैछ त मेरो ज्यान भनेर मैले चेक सेक गरेँ। त्यस पछाडि यहाँ हाम्रो प्यारा भाइ, ओहो दिदी हाई भन्यो। मैले पनि ओहो के हो भाइ, ज्यान स्यान बनेछ त भनेको, भाइ लजाएर। नर्सरीको बच्चाहरू हुन्छ नि, भर्खर स्कुल ल्याइदिँदाखेरि कोही चिनेको साथी हुँदैन, के गर्ने कसो गर्ने भनेर कन्फ्युज क्या। म त्यस्तै भएर बसिरहेको थिएँ ऐनामा। मैले एक्कासी देखेँ इन्ट्री कसको, मेरो पुरानो जिमको पुरानो साथी मिस्टर अब्बु खड्का। अनि मैले उसलाई हाई गरेँ, उसले पनि मलाई हाई भन्नुभयो। त्यस पछाडि हामीले हल्का कुराकानी गऱ्यौँ।
यस्तो खालको धेरै लङ टाइम होइन, भर्खर आएको। आज खै के गर्ने हो, हल्का हल्का मात्रै गर्छु होला। जस्ट वार्मअप गर्दा मात्रै पनि यति धेरै थाकेँ कि। म कहिले पहिला यस्तै नर्मल भएर हेभी हेभी वेट उचालेर वर्कआउट गर्नु होला वर्कआउट।
आज चाहिँ म फुल बडी वर्कआउट गर्छु भनेर मैले लोवर बडी र अप्पर बडीलाई नै टार्गेट गरेर हल्का हल्का वर्कआउट गरेँ र म गएँ हिप थ्रस्ट साइड। र यहाँ अरू बेला म 60-65सम्म गर्थेँ भने अहिले 20 मात्रै गर्दा पनि मेरो सास फुलेर मलाई यति धेरै गाह्रो भइरहेको थियो कि साथीहरू।
अरू वर्कआउटको चाहिँ मैले क्लिप खिच्नै बिर्सेछु, त्यही भएर म डाइरेक्ट गएँ कार्डियो साइडमा। म चाहिँ एकछिन कार्डियो गर्छु भनेर गएको थिएँ, होइन। ओ my God, म यति धेरै थाकिसकेको थिएँ कि फुल बडी वर्कआउट गरेँ, त्यही माथि सब मिक्स गरेर गरेँ, अनि म थाकिसकेको थिएँ। अनि म एकछिन चाहिँ क्लाइम्बरमा हिँड्छु भनेर हिँडेँ। अरू बेला म यहाँनिर धेरै हिँड्थेँ भने आज म 5 मिनट पनि हिँडिनँ होला कि। हिँडेँ, अनि त्यस पछाडि मैले सोचेँ, हे, एक दिनमा ज्यान बन्ने पनि होइन, बिस्तारै आरामले गर्छु भनेर म यहाँबाट पनि झरेँ।
आज कार्डियो पनि गर्न सकिनँ मैले। अब चाहिँ घर जाने, सक्यो।
वर्कआउट र कार्डियो पो सकेको हो त, स्ट्रेचिङ त बाँकी छ नि भनेर म फेरि फर्केर गएँ जुम्बा साइडमा। म चाहिँ before and after workout warm-up stretching चाहिँ गर्छु, जसले चाहिँ तपाईँहरूको बडी पेन हिल हुन हेल्प गर्छ। र भित्र म गएँ, तर त्यहाँनिर दुईजना सरहरू बडी फ्लेक्स गर्दै हुनुहुन्थ्यो, त्यही भएर मैले त्यहाँभित्र क्लिप खिच्न पाएन।
सो अब चाहिँ मेरो जिम सक्यो, अब चाहिँ म घर जान्छु। Thank you so much for watching, bye.
By पछि फेरि हाई भन्दै म पसेँ बिग मार्ट। यो बिग मार्ट चाहिँ म घर जाने बाटोमै पर्छ नि त, त्यो भएर चाहिँ फेरि आउनु भन्दाखेरि अहिले भेटेको बेला लगिहाल्छु भनेर म चाहिँ मलाई चाहिने सामान हेर्न गएँ। मलाई चाहिने सामान भनेको त्यो एउटा चिकन र ससेज थियो र चिकन र ससेज देखिसकेपछि मलाई मेरो लभ लाइफको याद आयो कि मेरो भन्दा त बेटर यो चिकन र ससेजको लभ लाइफ राम्रो रहेछ भनेर कि। हेर्नुहोस्, यस्तो दामी टाँसिरहेको थियो दुईजना, होइन। दुईजनालाई छुटाउनु पनि मन थिएन, फेरि छुटाउनु पनि मन थियो। मलाई चाहिरहेको थियो, मलाई खानु छ नि त, म सिङ्गल, यिनीहरूलाई चाहिँ किन टाँसेर बस्न दिने भनेर म चाहिँ बल लगाएर जसरी पनि छुटाउँछु भनेको, मैले सक्दा पनि सकिनँ। त्यस पछाडि मैले त्यहाँको स्टाफहरूलाई बोलाएर यसलाई छुटाइदियो भने।
भाइ।
त्यहाँको भाइ पनि सिङ्गल थियो जस्तो लाग्यो कि, उसलाई पनि के कुरा टाँसेको देख्नै नहुने रहेछ। उसले पनि चिकन र ससेज छुटाउन त खोज्यो, नसकेपछि उसले भुइँमै पछारिदियो कि। अनि मात्र बल्ल बल्ल चिकन र ससेज छुट्यो, अनि मैले बोकेर आएँ।
कस्तो हड्डी नै भएछ त यो त, आवाज पनि ह्याप्टो गरेर। सो मैले नसकेर भाइलाई बोलाएँ, मैले चाहिँ तिर लगेँ यहाँबाट। पर्दैन। 3 महिनाको ग्यापपछि म आज गएँ वर्कआउट गर्नलाई। 3 महिना छुट्यो भनेर त्यो एक्साइटमेन्टमा वर्कआउट त गरेँ गर्न त, होइन, तर I know भोलि यस्तो मेरो बडी पेन हुन्छ, यस्तो जिउ दुख्छ, होइन। किन भन्दाखेरि एक दुई दिन ग्याप हुँदा त कहिलेकाहीँ ज्यान दुख्छ भने 3 महिनापछि जाँदा कसरी कस्तो होला? दुख्छ भन्ने मलाई थाहा छ, तर पनि मैले पेलेर गरेँ, किनभने झन् दुख्छ, अनि दुखेपछि झन् गर्नु मजा आउँछ क्या। सो त्यही हो।
You can see my glow after hitting the gym, guys. आज एकदमै रिफ्रेस फिल गरिरहेको थिएँ घर आएपछि चाहिँ। आज चाहिँ मैले एक्स्ट्रा के गरेँ भन्ने फिल भएको थियो कि, नत्र एभ्री डेको रुटिन सुत्ने र उठ्ने मात्रै भइरहेको थियो। So yeah, thank you so much for watching, bye.